अब कसैलाई पनि यहाँहरूले वशीकरण गर्नु पर्यो, मोहनी वशीकरण गर्नु पर्यो भने मैले अत्यन्तै सजिलो मन्त्र लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। ताकि मैले यहाँहरूलाई यस्ता धेरै मन्त्रहरू, यस्ता धेरै मन्त्र टिप्सहरू दिइरहेको छु, ताकि यो मन्त्र टिप्सहरू जति पनि मन्त्रहरू छन् यो मन्त्रहरू खेर नजाउन् भनेर कुनै पनि सकारात्मक सोचका साथ हामीले पुण्यको निम्ति यी मन्त्रहरू प्रयोग गरियो भने पक्कै पनि यी मन्त्रहरूले लाभ दिनेछन् र हामीले पुण्य प्राप्ति गर्न सकिन्छ। ताकि आफूले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि, आपराधिक गतिविधिका लागि यहाँहरूले यो मन्त्रलाई प्रयोग गर्नुभयो भने यो राम्रो हुने छैन, ताकि यहाँहरू आफैलाई यसले असर गर्नेछ। अत्यन्तै सजिलो मन्त्र विधि छ, यो प्रयोग गर्न सजिलो पनि छ। यहाँहरूलाई देख्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई देख्ने बित्तिकै आकर्षित हुनुहुनेछ। जसले देख्छ यो मन्त्र विधि प्रयोग गरेर यहाँहरू जानुभयो, कतै जानुभयो, जसले देख्छ यहाँहरूप्रति त्यो व्यक्ति आकर्षित हुनेछ र यहाँहरूले भने बमोजिम काम हुनेछ। हामीले कुनै पनि काम बनाउनको निम्ति अथवा हामी आफ्नो सफलताको निम्ति यदि कहीँ कतै जाँदैछौँ अथवा कुनै काम गर्दैछौँ र त्यो सफल हुनको लागि हामीले मन्त्र प्रयोग गरेर पनि त्यहाँ जान सकिन्छ र यो मन्त्रद्वारा यहाँहरूले प्रयोग, यो विधिद्वारा चाहिँ यहाँहरू चाहिँ जानुभयो भने पक्कै पनि यहाँको सफलता निश्चित हुनेछ। किनकि हाम्रा शास्त्रहरू झुटा छैनन्, झुटा बोल्दैनन् र जति पनि तन्त्र मन्त्रहरू छन्, तन्त्र मन्त्रहरूले सिकाएका कुराहरूलाई हामीले यदि सकारात्मक सोचका साथ अवलम्बन गरियो भने पक्कै पनि सफल हुन सकिन्छ। यहाँहरूलाई मैले यो मन्त्र दिइरहेको छु। मन्त्र के छ त भन्नुहोला भने ओम अम आ इम इ उम उ फट फट श्री श्री फट भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम अम आ इम इ उम उ फट फट श्रीम श्रीम फट भन्ने मन्त्र छ। यो मन्त्रद्वारा यहाँहरूले धतुराको जरोलाई अभिमन्त्रित गरेर, धतुराको जरोलाई यहाँहरूले 108 पटक अभिमन्त्रित गरेर तिलक लगाएर जानुभयो भने, अझ त्यो जरोलाई पिसेर तिलक लगाएर जानुभयो भने पक्कै पनि यहाँहरूले आँटे ताकेको काम पुग्नेछ र यहाँहरूले भने बमोजिम काम हुनेछ। चाहे जुनसुकै काम होस्, यहाँहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ अथवा आफ्नो काम बनाउन जाँदै हुनुहुन्छ, अदालती झमेलामा जाँदै हुनुहुन्छ अथवा कुनै पनि परीक्षामा जाँदै हुनुहुन्छ भने पनि यसले यो जुन मन्त्र विधि छ, यो प्रयोग विधि छ, यसले यहाँहरूको पक्कै पनि सफलता प्राप्त हुनेछ र यहाँहरूले आफूले भने बमोजिम यहाँहरूले काम गराउन सक्नुहुनेछ र काम गर्न पनि सक्नुहुनेछ। यहाँहरूको सफलता निश्चित छ। त्यसैले यहाँहरूले सफलता निश्चितताको लागि सकारात्मक सोचका साथ यो मन्त्र प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूले जीवनमा लाभ लिन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। धन्यवाद।